नमस्कार, सम्पूर्ण दर्शकवृन्दमा मेरो हार्दिक नमस्कार। म आज प्रधानमन्त्री बालेन्द्र शाह बालेनजीलाई एउटा खुला आह्वान गर्न गइरहेको छु। यो आह्वानमा विविध विषयहरू समावेश गरेको छु। यो सुन्नु भएर, हेर्नु भएर यसमा प्रतिक्रिया दिनुहुने अपेक्षा पनि गरेको छु। माननीय प्रधानमन्त्री बालेन्द्र शाह बालेन, प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय, सिंहदरबार। प्रिय प्रधानमन्त्रीज्यू, नमस्कार। हालै सम्पन्न आम निर्वाचनमा तपाईँको पार्टीले प्रचण्ड बहुमत प्राप्त गरी सरकार गठन गरेकोमा तपाईँ तथा तपाईँको पार्टीका सभापति रवि लामिछानेलाई हार्दिक बधाई। संसदीय दलका नेताको रूपमा प्रधानमन्त्री नियुक्त भई काम सुरु गर्नुभएको धेरै समय नभएकोले सरकारको समग्र मूल्याङ्कन गर्ने समस्या आइसकेको भई समय अझै भएको छैन। लामो समयदेखि मुलुक राजनैतिक अस्थिरतामा अल्झिँदा राज्यको प्रभावकारी उपस्थिति कमजोर भएको, भ्रष्टाचार र सुशासन गहिरिँदै गएको, बेरोजगारी बढेको र युवामा भविष्यप्रति निराशा बढेर विदेश पलायन तीव्र भएको अवस्था स्पष्ट देखिन्छ प्रधानमन्त्रीज्यू। साथै संस्थाहरू पेशागत भन्दा राजनैतिक प्रभावमा चल्ने, नेतृत्व सञ्चालनमा दलगत स्वार्थ हाबी हुने र कर्मचारी तन्त्र समेत राजनैतिक आधारमा विभाजित हुने प्रवृत्तिले राष्ट्रिय संस्थाहरूको विश्वसनीयतालाई कमजोर बनाएको छ। यस्तो चुनौतीपूर्ण परिवेशमा तपाईँले वर्षौंदेखि थुप्रिएका समस्या समाधान गर्दै देशको छवि सुधार्ने दृढतासाथ काम अघि बढाउनु भएको अनुभूति हुन्छ। तपाईँलाई असफल हुने छुट छैन। 5 वर्ष देश सञ्चालन गर्ने जनादेश प्राप्त छ। प्रारम्भिक कदमहरूले सकारात्मक सङ्केत दिएका छन्। तपाईँमा इतिहासमा उल्लेखनीय काम गर्ने अभिलाषा देखिन्छ। यसै सन्दर्भमा उत्साहसँगै विवेक कायम राखी काम गर्न अनुरोध गर्दै तपाईँको सफल कार्यकालको कामना गर्दछु र साथै देखाएका केही बुँदामा तपाईँको ध्यान आकर्षण गर्न चाहन्छु। बुँदा नम्बर 1, सरकारी ऐलानी पर्ती नदी किनार अतिक्रमणमा गरी बसेका, बसोबास गर्दै आएका व्यक्तिहरूमध्ये वास्तविक सुकुम्बासीलाई स्थायी बसोबासको व्यवस्था गर्ने योजना अवश्य नै सरकारले अघि बढाइरहेको होला भन्ने विश्वास लिएको छु। तर वर्षा नजिकिँदै गर्दा वास्तविक सुकुम्बासीको यथाशीघ्र पहिचान गरी उनीहरूलाई सुरक्षित आवास उपलब्ध गराउने, साथै उनका वृद्ध अभिभावकको स्वास्थ्य र बालबालिकाको शिक्षाको व्यवस्था गर्न युद्धस्तरमा काम हुनु अत्यावश्यक देखिन्छ। समय घर्केला कि भन्ने आशंकाले वृद्ध अभिभावक र बालबालिकालाई प्राथमिकतामा राखी काम अघि बढाउन स्मरण गराउन चाहन्छु। साथै विगतमा सुकुम्बासीका नाममा जग्गा वितरण गर्न गठित निकायहरू र तिनले गरेका निर्णयहरूको छानबिन गरी अनियमितता गर्नेहरूलाई कानुनी दायरामा ल्याइनुपर्छ। हक नपुगेका व्यक्तिलाई वितरण गरिएका जग्गा राज्यको स्वामित्वमा फिर्ता ल्याइनु आवश्यक छ। विगतमा राजनीतिक गर्ने हतियारकै रूपमा सुकुम्बासीहरूको प्रयोग हुने गरेको र सुकुम्बासीको आडमा हुने खाने पनि मिसिएको स्पष्ट देखिएको अवस्थामा विगतका गल्ती गर्ने कसैले पनि छुट पाउन हुँदैन भन्ने धेरैको मत रहेको छ। बागमती र विष्णुमती नदीको किनार अतिक्रमण सम्बन्धी विषयमा पूर्व सचिव रामबहादुर रावलको अध्यक्षतामा गठित आयोगले तयार पारेको प्रतिवेदन सरकारसँग हुनैपर्छ। उति बेला निकै महत्त्व प्रदान गरिएको त्यो प्रतिवेदन सरकारले पनि सार्वजनिक गरे जस्तो लाग्दैन। प्रधानमन्त्रीजी, उक्त प्रतिवेदनको खोजबिन गरी गम्भीर अध्ययन गरी त्यसमा उल्लेखित सान्दर्भिक र कार्यान्वयन योग्य सुझावहरू तत्काल लागू गर्न आवश्यक छ। आम जनताले, बुँदा नम्बर 2, आम जनताले वर्तमान सरकारबाट ठूलो अपेक्षा गरेका छैनन्। उनीहरूले केवल भ्रष्टाचार मुक्त शासन र झन्झट बिना सरल र सहज सरकारी सेवा चाहेका छन्। भ्रष्टाचार मुक्त शासन त्यति बेला मात्र सम्भव हुन्छ जब कडा कानुन बन्छ र कार्यान्वयन पनि कडा रूपमा लागू हुन्छ। कानुनले सबैलाई समान व्यवहार गर्छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई झोले प्रभावबाट मुक्त गरिन्छ। त्यस्तै सेवा प्रवाह सरल र सहज बनाउन 77 जिल्ला र 753 स्थानीय तहबाट हुने सेवाको केन्द्रबाट निरन्तर निगरानी र सुपरिवेक्षण आवश्यक हुन्छ। यी दुवै यो क्षेत्रमा सरकारका गतिविधि कस्ता हुन्छन् भन्नेमा आम नागरिकको चासो छ। यस सन्दर्भमा प्रशासन सुधार आयोग 2048 को सेवा प्रवाह सम्बन्धी सुझाव अझै उपयोगी हुन सक्छन्। सेवा प्रवाह डिजिटाइज गर्नु सकारात्मक कदम हो, तर देशभरका सबै सेवाग्राहीहरू डिजिटल प्रणालीमा अभ्यस्त नहुन सक्छन्। त्यसैले उनीहरूलाई यसतर्फ अभ्यस्त गराउने र आवश्यक सिप सिकाउने काम पनि त्यत्तिकै महत्त्वपूर्ण छ। साथै गाउँ गाउँमा सहज रूपमा डिजिटल सेवा उपलब्ध गराउनेतर्फ सरकारले ध्यान दिनुपर्छ। सार्वजनिक संयन्त्रको अत्याधिक दलगत राजनीतिकरण कारणबाट यसको छवि कमजोर हुँदै भ्रष्ट र अनुशासनहीन संयन्त्रका रूपमा चित्रित भएको छ। यस्तो अवस्थामा सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 अन्तर्गत कति पद खाली हुने हुन् भन्ने विषयमा विभिन्न सञ्चार माध्यममा फरक फरक तथ्याङ्क, कसैले 1200, कसैले 1500 भनी सार्वजनिक भएका छन्। यसमध्ये यसबारे सरकारबाट स्पष्ट र यथार्थ तथ्याङ्क सार्वजनिक हुनु आवश्यक छ। साथै विभिन्न कानुनका आधारमा स्थापित निकायका पदाधिकारीहरूलाई एक रूपको व्यवहार गर्ने उद्देश्यले विशेष व्यवस्था अध्यादेश 2083 जारी गर्नु उचित वा होइन भन्ने विषयमा विवेचना हुँदै जाला। यसको विषयमा कोही कोही अदालत पनि जान सक्छन्। यी सबै प्रक्रियाहरू स्वाभाविक हुन्। अबको चरणमा रिक्त पद कसरी पूर्ति गर्ने भन्ने चुनौती सरकारले सामना गर्नुपर्ने हुन्छ। हिजोका दिनमा दलीय प्रभाव परेकालाई नियुक्ति दिइएको भनियो। अब दलीय प्रभावबाट अलग भएका मध्येबाट नियुक्ति गर्नुपर्ने बाध्यता सरकार सामु देखा परेको छ। यो चुनौतीपूर्ण काम हो। सरकारले रिक्त हुने पदहरूमा अरू अब कसलाई र कस्तालाई नियुक्ति गर्ने हुन्, सबैले आँखा तानेर हेरिरहेका छन् भन्ने कुरामा सरकारको सजगता आवश्यक छ। प्रधानमन्त्रीजी, सबै क्षेत्रमा निर्दलीय भाव भएका पाउन त्यति सजिलो छैन। त्यसैले अब व्यक्तिको चयन गर्दा हिजोका 100% काम नलाग्ने थिए नभनौँ, सोलो डोलो रूपमा निकालिएमा राम्रा घुन पनि पिसिएका हुन सक्छन्। साथै नबिर्सौँ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि राजनीतिक दल नै हो। अत घुन पिसिएका समेत सोधखोज गरी तीमध्ये वास्तवमा दलीय बिल्ला नलागेका केहीलाई नियुक्ति दिँदा दलीय सङ्कीर्णताको भावना राखेको देखिनेछ। रिक्त रहेका पदहरू लामो समयसम्म खाली नराखी समय मै पूर्ति गरिनु आवश्यक छ भन्ने कुरा पनि मनन गरिनुपर्छ। यदि सरकारले वास्तवमै विषय विज्ञ, सक्षम, दक्ष र समाजमा राम्रो छवि भएका व्यक्तिहरू नियुक्त गर्न चाहन्छ भने प्रक्रिया पारदर्शी बनाइनुपर्छ। धेरै योग्य व्यक्तिहरू नियुक्तिका लागि स्वयं आवेदन दिन नआउन पनि सक्छन्। त्यस अवस्थामा सरकारले पेसागत, शैक्षिक र अनुसन्धान क्षेत्रमा संलग्न संस्था वा विज्ञहरूबाट निश्चित समयभित्र नाम प्रस्ताव गर्न आह्वान गर्नुपर्छ।
र प्राप्त नामहरूको वस्तुगत आधारमा छनौट गरी नियुक्ति गरिनुपर्छ। त्यस्तो वस्तुगत आधार तयार गर्ने विभिन्न विधिहरू उपलब्ध छन्, तिनको प्रयोग गर्न सकिन्छ। मुख्य कुरा भनेको राजनीतिज्ञहरूमा सुधार र झोले नियुक्ति नगर्ने इच्छा शक्तिको आवश्यकता हो। यहाँनिर जनमानसमा कस्तालाई राजनीतिक नियुक्ति भन्ने भएको मान्छे र कस्तालाई नभन्ने भन्ने दुविधा परेको पनि महसुस गरेको छु। यसबारेमा सरकारका काम कारबाहीमा पनि स्पष्टता हुनु जरुरी छ। मेरो विचारमा लोकसेवा आयोगको संलग्नतामा भएको नियुक्ति बाहेक सबै राजनैतिक नियुक्ति हुन् भन्दा आउने दिनमा गरिने काम कार्यवाही विवादित हुँदैनन्। नियुक्ति सरुवा र बढुवामा भागबन्डा तथा सत्तारूढ दलका दलगत आधारमा ट्रेड युनियन गठनलाई प्रोत्साहन गरिँदा सार्वजनिक सेवा अत्याधिक राजनीतिकरणको शिकार भएको थियो। अब त्यस्तो स्थिति नरहला। जहाँसम्म कर्मचारीको हक हितको कुरा छ, यसलाई प्रशासकीय तहमा कर्मचारीको गुनासो सुन्ने संयन्त्रको स्थापनामा जोड दिनु आवश्यक देख्दछु। अर्को सार्वजनिक संयन्त्र शिक्षा क्षेत्र बाहेकमा सुधार गरी सेवा प्रवाहलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउन के कस्ता संरचनात्मक र नीतिगत परिवर्तन आवश्यक छन् भन्ने प्रश्न अहिले पनि उत्तिकै सान्दर्भिक छ। मन्त्रालयहरूको सङ्ख्या, प्रशासनिक संरचनाको पुनर्संरचना र निजामती सेवालाई पेसागत रूपमा दक्ष तथा क्षमता बनाउने नियममा विषयमा 2048 सालको उच्चस्तरीय प्रशासन सुधार आयोगले दिएका सिफारिसहरू स्मरणीय छन्। प्रधानमन्त्रीज्यू, स्मरण रहोस्, त्यो प्रतिवेदन प्रजातन्त्र पुनर्स्थापनापछि नियुक्त भएको पहिलो प्रधानमन्त्रीको अध्यक्षतामा गठन भएको आयोगले पेश गरेको थियो। मुलुकमा 30 वर्षपछि प्रजातन्त्रको पुनरावृत्ति भएको हुँदा प्रशासनको प्रजातन्त्रीकरण कसरी गर्ने भन्ने विषय निकै हदसम्म प्रतिवेदनले समेटेको थियो। अन्तर्राष्ट्रिय परिवेशमा मेल खाने प्रतिवेदन आयो भनी वाहवाही पनि पाएको थियो, भएको थियो। तथापि आयोगकै अध्यक्षता गर्ने उनै प्रधानमन्त्रीबाट प्रतिवेदन लफन्डियो, जसको कारणबाट 2049 कार्तिकमा निजामती प्रशासनमा कोत पर्व मचाइयो भन्ने भनाइ व्यापक हुन पुग्यो। अत 48 सालको प्रतिवेदन पुनः अध्ययन गरी सान्दर्भिक सुझावहरू समेट्न सके नयाँ निजामती सेवा विधेयकलाई अझ व्यावहारिक र प्रभावकारी बनाउन सहयोग पुग्न सक्छ भन्ने विश्वास गरेको छु। विगत केही वर्षमा नेपालको विदेश नीतिमा असन्तुलन देखिएको छ। जुनसुकै तहका विदेशी प्रतिनिधिलाई प्रधानमन्त्रीले भेट दिने परिपाटी, परराष्ट्र मन्त्रालयलाई बाइपास गर्ने अभ्यास तथा विदेशमा राष्ट्रको प्रतिनिधित्व गर्ने पदमा देखिएको अव्यवस्थित नियुक्ति प्रक्रियाले देशको छविमा नकारात्मक प्रभाव परेको छ। साथै कूटनीतिक पासपोर्ट, रातो पासपोर्टको दुरुपयोग र परराष्ट्र सेवा बाहिरका जे जस्ता व्यक्तिहरूलाई राजदूत नियुक्त गर्ने प्रवृत्तिले गर्दा नियुक्ति प्रणाली कमजोर हुन पुगेको छ। यस सन्दर्भमा हालको सरकारले केही सकारात्मक सङ्केत देखाएकोमा धन्यवाद दिन चाहन्छु। आगामी दिनमा विदेशमा पठाइने राजदूतहरूको नियुक्ति मुख्यतः परराष्ट्र सेवामा कार्यरत अनुभवी र दक्ष व्यक्तिहरूबाट मध्येबाट हुनुपर्छ। जहाँ आवश्यक हुन्छ त्यहाँ राजनैतिक रूपमा परिपक्व र योग्य व्यक्तिलाई पनि चयन गर्न सकिन्छ, तर यस्तो चयन पारदर्शी र मापदण्डमा आधारित हुनुपर्छ। कोटा, पहुँच वा आर्थिक प्रभावका आधारमा हुने नियुक्ति पूर्ण रूपमा अन्त्य हुनुपर्छ। अन्ततः विदेश नीतिको आधार राष्ट्रिय हित नै हुनुपर्छ। यस सन्दर्भमा पृथ्वीनारायण शाहले प्रतिपादन गरेको सन्तुलित विदेश नीतिको दृष्टिकोण तथा संविधानमा उल्लेखित प्रावधानहरूको अक्षरशः पालना गर्न म प्रधानमन्त्रीजी तपाईँसँग आग्रह गर्न चाहन्छु। जलस्रोतको विकासलाई केवल विद्युत उत्पादन र निर्यातमा केन्द्रित नगरी रोजगारी सिर्जना, कृषि तथा औद्योगिक उत्पादन वृद्धि, शुद्ध खानेपानी आपूर्ति, व्यापार घाटा न्यूनीकरण र पर्यटन मनोरञ्जन प्रवर्धनसँग जोडेर समग्र रूपमा उपयोग गरिनुपर्छ। बिजुली बेचेर मात्र देश धनी हुन्छ भन्ने सङ्कुचित सोचबाट अघि बढेर प्रधानमन्त्रीज्यू, गङ्गा क्षेत्रमा बढ्दो पानी सङ्कटलाई ध्यानमा राख्दै जलस्रोतलाई रणनीतिक सम्पत्तिको रूपमा प्रयोग गर्ने नीति अवलम्बन गरिनुपर्छ भन्ने मलाई लाग्दछ।
निजी क्षेत्र भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक निकायहरूको कार्यक्षेत्र बाहिर राखिएको छ। यसलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्रभित्र समावेश गरी निजी क्षेत्रमा समेत उत्तरदायित्व र पारदर्शिता सुनिश्चित गरिनु अत्यावश्यक भइसकेको छ। प्रधानमन्त्रीज्यू, विगतका दिनहरूमा सरकार आफै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कमजोर बनाउन उद्यत रहेको अवस्था थियो। अब आयोगमा योग्य व्यक्तिको नियुक्ति सुनिश्चितता साथै निजी क्षेत्र पनि अख्तियारको दायरामा पारिनु आवश्यक छ। पार्टीको कोटामा नियुक्त भएका पदाधिकारीले रोकेका वा तामेली राखिएका मुद्दाहरूका सम्बन्धमा सरकारको स्पष्ट दृष्टिकोण सार्वजनिक हुनु पर्दछ। यो बैंकिङ क्षेत्रमा पनि दलगत प्रभाव, फाइनेन्स तथा बैंकिङ क्षेत्रमा पनि दलगत प्रभाव र पहुँचका आधारमा नियुक्ति हुने प्रवृत्तिबारे सरकार जानकार नै होला। यसलाई सुधार्न के कदम चालिने हो भन्ने बारे स्पष्टता अपेक्षित छ। अध्ययन, अनुसन्धान तथा पेसागत दक्षता आवश्यक पर्ने संस्थाहरू समेत दलगत प्रभावमा परेको देखिन्छ। यस्ता संस्थाहरूलाई राजनैतिक कब्जाबाट मुक्त गरी पेसागत स्वायत्तता र विश्वसनीयता पुनर्स्थापित गर्न सार्वजनिक बहस एवं ठोस पहल आवश्यकता देख्दछु। प्रधानमन्त्रीज्यू, सम्पत्ति जाँचबुझ सम्बन्धी विषयमा भैरव प्रसाद लम्साल आयोगको प्रतिवेदन पुनः अध्ययन गरी कार्यान्वयन गर्न सके काम दोहोर्याइरहनु नपर्ने हुन्छ। वातावरण र खानपानको कारण मुलुकमा नयाँ नयाँ स्वास्थ्य समस्या देखा पर्न थालेका छन् भने अर्कोतर्फ स्वास्थ्य सेवा अत्यन्त महँगो हुँदै गएको छ। सरकार तथा स्थानीय तहले उपलब्ध गराउने आर्थिक सहयोग समेत अपर्याप्त हुन थालेको छ। यसतर्फ सरकारको ध्यान जानु आवश्यक छ। स्वास्थ्य क्षेत्रमा बढ्दो व्यापारीकरणका कारण आम नागरिकले उपचार गर्दा ठुलो आर्थिक बोझ बेहोर्नु परेको छ। धेरै परिवार उपचार खर्च धान्न नसकेर आर्थिक सङ्कटमा परिरहेका छन्। अझ दुःखद पक्ष भनेको उपचार खर्चकै कारण ज्येष्ठ नागरिकलाई परिवारले बोझ ठान्ने प्रवृत्ति बढ्दै गएको छ। त्यस्तै गरी युवाहरूको विदेश प्रेमको कारण वृद्ध वृद्धा असहाय बन्दै गएका छन्। वृद्धहरूले को स्वास्थ्य बिमा पनि पर्याप्त रूपमा लागू हुन सकेको छैन। सन् 23को तथ्याङ्क अनुसार वृद्धको सङ्ख्या 65 भन्दा माथि 6.3% रहेको छ। यो प्रतिशत क्रमशः बढ्दै जाने देखिन्छ। यस्तो अवस्थामा नेपालको संविधानको धारा 41को आधारमा सरकारले वृद्ध वृद्धाका लागि पनि स्वास्थ्य बिमा र ज्येष्ठ नागरिक गृहहरूको व्यवस्था गर्ने नीति अवलम्बन गरी ठोस कदम चाल्नको लागि म अनुरोध गर्दछु। राम्रा कर्मचारी जसले सरकार धानी बसेका छन्, तिनको दाल भात तलबले मात्र चल्ने हो। तिनको दाल भात तलबले मात्र चल्ने हो। अतिरिक्त आम्दानी कर्मचारी बिना कर्मचारीलाई खान पुग्दैन। यो धेरैले बुझेका छन्। कष्टकर अवस्था भएकाले कर्मचारीको तलब के डेढी नै बढाउनुपर्छ। यस्तो क्षतिपूर्ति सङ्घको दरबन्दी एक तिहाई कटौती गरी व्यवस्था मिलाउन सकिन्छ। टन्न खान दिएपछि कर्मचारीबाट निचोरेर काम लिनुपर्छ। साथै त्रासको वातावरण नहुँदा कर्मचारी बरालिएका छन्। निजामती सेवामा पनि एकपटक ओभरहलिङको आवश्यकता छ। म सानो उदाहरण, अहिले सुकुम्बासी टोलमा रहेका भव्य भवनहरूको कसले ती भवनको नक्साको स्वीकृति दियो, कसले धारा, पानी, टेलिफोनको जडानमा स्वीकृति गर्यो? त्यस्ता कर्मचारी अहिले पनि जरा गाडेरै बसेका छन् होला। त्यस्तालाई किन राखी छोड्ने? त्यस्तालाई खोजेर, त्यस्तालाई पनि त्यस्ताको सोध खोज गरिनुपर्छ। त्यस्तै स्थानीय निकायमा प्रशस्त घुसखोरी छ भनी अख्तियार अनुसन्धान आयोगले बोलेकै छ। सुराकी मेकानिकको आधारमा पटापट कारबाही गरिँदा जनमानसमा राम्रो सन्देश जान्छ कि? यसतर्फ सम्बद्ध क्षेत्रबाट अध्ययन होस् भन्ने चाहन्छु। हिजो ट्रेड युनियनमा लागेकाहरूबाट कर्मचारी सरुवामा रकम चलखेल भएको पनि हल्ला सुनिएको छ।
यसमा कर्मचारीलाई फसाएर राजनीतिक तह सक्रिय भएको पनि हल्ला सुनिन्छ। यस विषयमा खोजबिन आवश्यक छ। हालका केही वर्षमा नागरिकता जस्तो संवेदनशील विषयमा हलुका रूपमा लिएर जस प्रकारका निर्णय गरे तिनको बारेमा गहन अनुसन्धानको आवश्यकता छ। अनुसन्धानका आधारमा देखिएका गलत काम सच्याइनुपर्छ। प्रधानमन्त्रीज्यू, तपाईँलाई मैले सम्माननीय भनेर सम्बोधन गरेको छैन। यसको कारण के हो भने सम्माननीय राइट अनरेबल भन्ने शब्द बेलायतको प्रिभी काउन्सिलसँग सम्बन्धित छ, जहाँ प्रधानमन्त्री त्यसका सदस्यको रूपमा सम्बोधन गरिन्छ। नेपालमा राजतन्त्र समाप्त भइसकेको छ, राजपरिषद पनि छैन। यस्तो परिवेशमा प्रधानमन्त्रीलाई सम्माननीय भन्ने सम्बोधन कतिको उपयुक्त हुन्छ भन्ने प्रश्न उठ्छ। राष्ट्रपतिका लगायतका पदका लागि यस्तो सम्बोधन प्रथा अन्त्य गरिनुपर्छ। अन्त्यमा माथि उल्लेखित विचारहरू कुनै माथि मैले जे विचारहरू व्यक्त गरेँ कुनै आग्रह, पूर्वाग्रह र व्यक्तिगत स्वार्थबाट गरेको होइन, न त कुनै पद प्राप्तिको उद्देश्यद्वारा मैले प्रस्तुत गरेको हुँ। एक जिम्मेवार नागरिकको हैसियतमा सरकार प्रमुखको ध्यान आकर्षण गराउने उद्देश्यले यो खुला पत्र मार्फत म प्रेस खुला पत्र मार्फत प्रेषित गरेको हुँ। यहाँ प्रस्तुत सुझावहरू उपयुक्त लागेमा विचार गरिदिनु हुनेछ। उपयुक्त नलागे पनि अन्यथा नलिदिनु हुन अनुरोध छ। भवदीय तपाईँको हितैषी द्वारिकानाथ ढुङ्गेल, सजग समूहको सदस्य। म 319/10 महादेवस्थान मार्ग, बानेश्वर, काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा बस्छु। धन्यवाद प्रधानमन्त्रीज्यू। म अलिकति तपाईँलाई सजग समूहको बारेमा पनि बताउने अनुमति लिन चाहन्छु। सजग समूह केही पूर्व र केही समाजलाई निहालेर बसिरहेका व्यक्तिहरूको समूह हो। यो समूह स्वचालित समूह हो र यो कसैद्वारा प्रेरित समूह होइन। यो समूह प्रत्येक महिना मङ्गलबारका दिन भाटभटेनी स्थित मोनालिसा क्याफेमा भेट्छ। 2 घन्टा जति समसामयिक विषयमा छलफल गर्छ र छलफलको लागि कहिलेकाहीँ बाहिरका विज्ञहरूलाई बोलाइने गरिन्छ, कहिलेकाहीँ आफै छलफल गर्छौँ। यसरी यो समूहले समाजका विविध क्षेत्र विषयहरूमा केलाउने काम र आफूलाई सुसूचित गर्ने काम गर्दै आएको पनि 3-4 वर्ष भइसकेको छ। योभन्दा अगाडि यस समूहको समूह 25 समूहका रूपमा पनि चिनिन्थ्यो, जसको स्थापना श्रद्धेय राजेश्वर देवकोटाजीको अग्रसरतामा भएको स्मरण गराउन चाहन्छु। प्रधानमन्त्रीज्यू, एकचोटि तपाईँको सफलताको कामना गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।